नमस्कार दर्शकवृन्दहरू, तपाईहरु हेर्दै हुनुहुन्छ अल इन नेपाल युट्युब च्यानल। म चाहिँ कमल बुढा। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत एउटा यस्तो एप्सको बारेमा जानकारी दिन गइरहेको छौँ जसबाट तपाईहरुले दिनको 100 देखि 500 सम्म कमाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नछोड्नुहोला ताकि हामीले भविष्यमा अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई जाओस् भन्नको लागि। सर्वप्रथम त तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुले आइएमई पे को भिडियो हेरिसकेपछि तपाईहरुले आइएमई पे कस्तो रहेछ के रहेछ भन्ने तपाईहरुको मनमा जिज्ञासाहरू पैदा हुन सक्छ। यदि त्यस्तो तपाईहरुले पनि एक दिनमा 100 देखि 500 कमाउन चाहनुहुन्छ भने तपाईहरुले मेरो कमेन्ट बक्समा आफ्नो नम्बर छोड्नुपर्ने हुन्छ। नम्बर छोडिसकेपछि तपाईहरुले कमेन्ट गरेको 10 देखि 20 अथवा आधा घण्टाभित्र तपाईहरुलाई आइएमई पे को लिङ्क आउनेछ। लिङ्क आइसकेपछि तपाईहरुले त्यो लिङ्कलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले जुन नम्बर कमेन्ट बक्समा छोड्नु भएको थियो त्यही नम्बरबाट तपाईहरुले आफ्नो आइएमई पे भेरिफाई गर्नुपर्ने हुन्छ। आइएमई पे भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि तपाईहरुले पनि सिम्पली त्यहाँबाट विभिन्न खाले आइएमई पेबाट विभिन्न खाले तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ। जस्तो देख्दै हुनुहुन्छ बिजुलीको bill, mobile, landline, TV, internet, EMI, insurance सबै देखाएको छ। तपाईहरुले यसरी नै यसबाट पे गर्नुभयो भने क्यासब्याकहरू तपाईहरुलाई क्यासब्याकहरू आउनेछ। तपाईहरुले सिधै एड मनी गरेर तपाईहरुले यहाँबाट आफ्नो मोबाइलमा आफ्नो आइएमई पे वालेटमा ब्यालेन्स राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि तपाईहरुले सिम्पली आफ्नो काउन्टर डिपोजिट गर्नुभयो भने, कसैकोमा काउन्टर डिपोजिट गर्नुभयो भने तपाईहरुलाई पनि त्यसबाट क्यासब्याक पनि आउनेछ, रिवार्ड पोइन्ट पनि तपाईहरुलाई आउनेछ। त्यसै गरी तपाईहरुले कमाउन सक्नुहुनेछ भन्दै आज म तपाईहरुलाई मेरो अकाउन्टमा रहेको मैले एक दिनमा कमाएको ब्यालेन्स तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ। तपाईहरुलाई म मेरो ब्यालेन्स देखाउन गइरहेको छु, कृपया वेट गर्नुहोला। तपाईहरुले देखिसक्नुभयो होला मेरो ब्यालेन्स कति छ भन्ने 500। आज मैले आज नै इसेवा पेलाई भेरिफाई गरेर आजै मैले 24 घण्टाभित्रै यो 500 रुपियाँ इन्कम गरेको, अर्निङ गरेको हो। तपाईहरुले पनि यसै गरी तपाईहरुले धेरै अथवा दिनको 500 जति अर्निङ गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट तपाईहरुले पक्कै पनि इसेवा आइएमई पे भेरिफाई गर्नुहुन्छ। र यदि तपाईहरुलाई आइएमई पे भेरिफाई गर्न आएन भने पनि तपाईहरुले कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि तपाईहरुलाई म फेरि अर्को नयाँ भिडियोका साथ तपाईहरुलाई आइएमई पे कसरी भेरिफाई गर्ने त, तपाईले हेर्नुभएको अघिल्लो इसेवाबाट कसरी अर्निङ गर्ने, कसरी पैसा कमाउने भन्नेको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुलाई इसेवा भेरिफाई गर्न आएन भने पनि तपाईहरुले यसै भिडियोमा कमेन्ट गर्दा पनि हुन्छ। म तपाईहरुलाई इसेवा अनि आइएमई पे दुईटै भेरिफाई गर्ने भिडियो बनाएर तपाईहरुलाई देखाउनेछु। त्यसै गरी तपाईहरुले दिनको 100 देखि 500 कमाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो, आफ्ना जिज्ञासाहरू कमेन्ट गर्न र कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू पोख्न नभुल्नुहोला भन्दै तपाईहरुलाई अर्को एउटा यस्तो तपाईहरुले सिम्पली यसबाटै नै तपाईहरुले रेमिटान्सबाट तपाईहरुले आइएमई पे, यदि तपाईको कोही मान्छेले विदेशको कुनै ठाउँबाट आइएमई गर्नुहुन्छ, आइएमई गरेपछि तपाईहरुले सिम्पली यहाँ आइएमई गरेको कन्ट्री चुज गर्नुपर्ने हुन्छ। कन्ट्री चुज गरिसकेपछि तपाईहरुले कुन देशबाट आयो, जस्तै मलेसिया मैले चुज गरेँ, तपाईहरुलाई आएको आइएमई कन्ट्रोल नम्बर हुन्छ नि, 18 डिजिटको जो कन्ट्रोल नम्बर हुन्छ त्यो तपाईहरुले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुले सिम्पली यहाँबाट तपाईहरुले आइएमई पेको ब्यालेन्स आफ्नो इसेवा वालेटमा राख्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले राख्नुभयो भने तपाईहरुलाई आरएस 50 रुपियाँ बोनस मिल्नेछ। यसै गरी तपाईहरुले दिनकै 100देखि 500सम्म कमाउनुहुन्छ भन्दै आजको यस भिडियोबाट तपाईहरु माझबाट बिदा हुन्छु। हस् त, बाई।